प्रत्येक नाई श्रमिकलाई लकडाउन अवधिभर प्रति महिना 25,000का दरले रकम उपलब्ध गराउनु पर्ने मागसहित व्यवसायीहरू आन्दोलित भएका छन्। लकडाउनका कारण व्यापार व्यवसाय बन्द गर्नु परेकोले लकडाउन अवधिको प्रति महिना 25,000का दरले रकम दिनुपर्ने माग व्यवसायीहरूले राखेका हुन्। नेपाल नाई ट्रेड युनियनले मंगलबार माइतीघरमा आफ्ना मागसहित सरकारको ध्यानाकर्षण गराउँदै प्रदर्शन गरेको छ। ट्रेड युनियनका अध्यक्ष गजेन्द्र ठाकुरले तत्काल सैलुन र पार्लर खोल्न दिनुपर्ने, लकडाउन अवधिमा प्रति महिना 25,000का दरले दिनुपर्ने, निशुल्क देशभरिका श्रमिकहरूलाई पीपीई सेट उपलब्ध गराउनु पर्ने र 50 लाख बराबरको जीवन बिमाको व्यवस्था गर्नुपर्ने बताउनुभयो।
कम्तीमा यो लकडाउन अवधिभर हाम्रो नाई श्रमिकहरूलाई प्रत्येक श्रमिकलाई मासिक लकडाउन अवधिभरको मासिक 25,000को शुल्कको त्यो पैसाको व्यवस्था भयो भने अलि राहत हुन्छ। त्यसपछि यदि भविष्यमा हाम्रो खुल्यो भने, सरकारले यदि खोल्न भन्यो भने हामी धेरै असुरक्षित हुन्छौँ। त्यस कारणले हामीले निःशुल्क पिपी ड्रेसको पनि व्यवस्था गर्नुपर्यो। त्यस्तै हामीले यो काम गर्दैछु जोखिम मोलेर, भोलि हामीलाई कोरोना लागेर हाम्रो कुनै साथीलाई त्यसको मृत्यु भयो भने उसको बालबच्चा त खतम हुन्छ। त्यस कारणले कम्तीमा 50 लाखको जीवन बिमाको व्यवस्था गर्नु पर्यो।
सरकारले लकडाउनको समय बढाउँदै लगेपछि घर जान पनि नपाएको र व्यवसाय समेत सञ्चालन गर्न नसक्दा समस्या भएको उहाँले बताउनुभयो। स्थानीय सरकारले राहत वितरण गरे पनि मतदाता परिचय पत्र साथमा नभएका कारण आफूहरूले पाउन नसकेको उहाँले बताउनुभयो। आफ्ना मागहरू पुरा नगरे देशव्यापी रूपमा सशक्त आन्दोलन गर्ने तयारी भएको उहाँले बताउनुभयो। 10 अर्बभन्दा बढी रकम सरकारले खर्च गरेको बताए पनि आफूहरूले 10 रुपियाँको राहत समेत नपाएको उनीहरूको गुनासो छ।